सेवा सेवा र नमस्ते साथीहरू, आशा गर्छु यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। मेरो भिडियोको थम्बनेल र टाइटल हेरेर हजुरहरूले थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ म हजुरहरूलाई लिएर जाँदैछु जावलाखेलमा अवस्थित सदर चिडियाखाना। आजको भिडियो हुनेछ सदर चिडियाखानाको, एकदम बवाल हुनेछ साथीहरू। मेरो भिडियो पुरा हेरिदिनु होला। अब भने म तयारी हुन्छु, त्यसपछि निस्किहाल्नेछु साथीहरू। मेरो भिडियो पुरा हेरिदिनु होला।
अहिले भने साथीहरू हामी जावलाखेल चोक पुगिसकेका छौँ। जावलाखेल चोकबाट चाहिँ हामी लेफ्ट साइड छिर्नुपर्ने हुन्छ। लेफ्ट साइड थोरै अगाडि बढेपछि पुनः लेफ्ट साइड छिरिसकेपछि हामी जावलाखेल सदर चिडियाखाना पुग्नेछौँ साथीहरू। हेर्न सक्नुहुन्छ अहिले चाहिँ गाडीबाट झरेर पनि हामी लेफ्ट साइड अगाडि बढिसकेका छौँ साथीहरू। अब यहाँहरूले चाहिँ यहाँ बाहिरबाट केही खानेकुराहरू लगेर भित्र जान सक्नुहुनेछ। यहाँ बाहिर केही भित्रको तुलनामा केही सस्तो पाइने गर्छ है, भित्रमा पाइने र पाइन्छ, अलिक महँगो हुन्छ। अब यहाँ अगाडि जान्छौँ, हामी टिकट गर्छौँ। टिकट गरिसकेपछि हामी भित्र छिर्नेछौँ साथीहरू है। अहिले भने साथीहरू हामी टिकट काउन्टर नजिक आइसकेका छौँ। अब टिकट काट्छौँ। दुईजना चाहिँ अगाडि छ, मेरो चाहिँ कार्ड छ है, मेरो टिकट लाग्दैन। अब दुईजनाको टिकट लिने हो। पहिला त 200 रुपियाँ पर व्यक्ति थियो, अहिले कति छ होइन। टिकट सिकट लिन्छौँ, त्यसपछि हामी भित्र छिर्नेछौँ साथीहरू। अब थोरै लाइन रहेछ, अब यो लाइन अब पालो सिस्टम होला, त्यो सिद्धेपछि हामी भित्र छिर्नेछौँ। अहिले भने साथीहरू हामी टिकट लिएर पनि अब यहाँ भित्र छिर्नेछौँ। यहाँ देखाउनु पर्ने हुन्छ, चेकिङ गर्नुहुन्छ, त्यसपछि हामी भित्र छिर्नेछौँ। अहिले चाहिँ हामी भित्र प्रवेश गरिसकेका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ यो भित्रको दृश्य यस्तो छ। अब यस क्षेत्रभित्र रहेको हरेक क्षेत्रहरूमा तपाईँहरूलाई पुर्याउने छु। थोरै थोरै मैले जानेसम्मको कुराहरू जानकारी पनि दिनेछु। मेरो भिडियो पुरा हेरिदिनु होला।
हेर्न सक्नुहुन्छ साथीहरू, पछाडिको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ अहिले जावलाखेल चिडियाखानाभित्र छिरिसकेका छौँ। यो चाहिँ पछाडिको भ्यू हो, हेर्न सक्नुहुन्छ। अब भने हामी बिस्तारै त्यो पछाडि अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू, बिस्तारै अगाडि जानेछौँ।
अब भने साथीहरूलाई म जावलाखेल चिडियाखानाको बारेमा केही जानकारी गराउने कोसिस गर्नेछु। जावलाखेल चिडियाखानाको स्थापना चाहिँ जुद्ध शमशेरको पालामा 1995मा स्थापना भएको हो। यसको मुख्य उद्देश्य भनेको नेपालको वन्यजन्तुहरूको संरक्षण र जनचेतना फैलाउनु रहेको छ। यहाँ लगभग 50 प्रजातिका वन्यजन्तुहरू रहेका छन्। चिडियाखानाको स्थापनासँगै यो स्थान वन्यजन्तु संरक्षणका लागि एक महत्त्वपूर्ण केन्द्रको रूपमा रहँदै आइरहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यसभित्रको एकदमै मनमोहक दृश्यहरू, एकदम हरियाली छ चारैतिर है। मान्छे यसरी घुम्न आउनुहुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ भित्रको दृश्यहरू यहाँहरूलाई देखाउने कोसिस गरेको छु, हेर्नुहोला। सन्तिका र विनिताको चाहिँ यता पछाडि फोटो सेसन चलिरहेछ, उनीहरू पनि आउँदैछ। अब हामी सिधा अगाडि जानेछौँ। निकै ठुलो एरिया छ नि त, त्यही भएर अब घुम्नुपर्ने हुन्छ। आजको यो भ्लगमा सायद म 50-50 गर्छु होला। आज जनावरहरू देखाउने छु अनि अर्को नेक्स्ट डे तपाईँहरूलाई फेरि पूर्ण पक्षीहरूको भिडियो बनाउने छु। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो छ है। यो भित्र चाहिँ एकदम हरियाली छ, फुलहरू पनि रोप्नु भएको छ, एकदम शान्त वातावरण छ साथीहरू। यहाँहरू पनि घुम्न आउनु भएको छैन भने एकचोटि अवश्य आउनुहोला। अब भने हामी बिस्तारै अगाडि बढ्नेछौँ। यहाँहरूलाई साइड साइडको दृश्यहरू देखाउने, हरियाली छ है, एकदमै राम्रो छ। अब भने हामी थोरै अगाडि बढ्नेछौँ। अगाडि बढ्ने क्रममा यहाँहरूले जुद्ध शमशेरकी आमा कर्णकुमारीको शालिग देख्न सक्नुहुन्छ साथीहरू। जुद्ध शमशेरकी आमा कर्णकुमारी नेपालको इतिहास र सांस्कृतिक समृद्धिको प्रतीकको रूपमा हामी लिन सकिन्छ। उनका योगदान र नेपाली समाजको महिला सशक्तिकरणको क्षेत्रलाई उहाँले ठुलो सहयोग पुर्याउनु भएको थियो। साथीहरू, मैले यहाँहरूलाई यो शालिग पनि देखाउन चाहेँ। यो क्षेत्र चाहिँ साथीहरू शालिगभन्दा सिधा पछाडिको भाग हो। यो चाहिँ एकदमै ठुलो पोखरी छ है। मैले चाहिँ साथीहरू भिडियो गर्दा गर्दै मेरो माइकको ब्याट्री सिद्धिसकेको रहेछ, मलाई थाहै भएन है, भरे मात्रै थाहा भयो। अनि मैले फेरि पुनः माइक चेन्ज गरेर भिडियो बनाउन स्टार्ट गरेँ। अनि यो पोखरी एकदमै ठुलो छ साथीहरू, हेर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई जुम गरेर पनि देखाएको छु। यहाँ पर चाहिँ बोटिङ गर्ने ठाउँ छ। यहाँहरूले यस क्षेत्रभित्र छिरेर चाहिँ बोटिङ पनि गर्न सक्नुहुनेछ। देखिराख्नु भएको छ, एकदमै पानी निलो छ है। यो अब निकै गहिरै होला जस्तो छ यसो हेर्दा, ठ्याक्कै थाहा छ भने, तर गहिरै हुनुपर्छ। यहाँहरू पनि यसो आउनु भएको छैन भने टाइम मिलाएर एकचोटि आउनुहोला। यहाँहरूले यस क्षेत्रभित्र विभिन्न वन्यजन्तु, पशुपक्षी लगायत बोटिङको पनि मजा लिन सक्नुहुनेछ र मसिनो बालबच्चाहरूलाई लिएर आउनु भने बालबच्चाहरूको लागि खेल्ने ठाउँ पनि यहाँनिर धेरै छ। त्यसो हुँदा यहाँहरू एकचोटि अवश्य आउनुहोला। हेर्न सक्नुहुन्छ साथीहरू, यो भित्र रहेको एउटा छुट्टै बालबच्चाको लागि खेल्ने ठाउँ रहेको छ। यहाँ पनि हजुरहरूले छुट्टै टिकट लाग्नेछ, तर एकचोटि अवश्य आउनुहोला। यहाँ तल चाहिँ काम भइरहेछ जस्तो छ है, रुखमा चढेर काम गरिराख्नु भएको छ जस्तो छ। थोरै थोरै देखाएँ। अब भने हामी यस क्षेत्रभन्दा थोरै अगाडि जानेछौँ। अब चाहिँ एकदम रमाइलो भिडियोहरू हुनेछ साथीहरू। अबको भिडियो चाहिँ पुरै वन्यजन्तुको हुनेछ, हेर्नुहोला। अब भने साथीहरूलाई म यस क्षेत्रभित्र रहेको विभिन्न वन्यजन्तुको बारे जानकारी गराउन चाहन्छु। पहिलो नम्बरमा छ यहाँ कृष्णसार। कृष्णसारको लागि प्रसिद्ध भनेको नेपालको कृष्णसार संरक्षण क्षेत्र हो, जुन बर्दिया जिल्लामा रहेको छ। कृष्णसार एक मृग प्रजाति हो। कृष्णसारको तौल चाहिँ 35 देखि 70 किलोसम्मको हुने गर्दछ। यो प्रजाति प्राय घाँसे मैदान र खुल्ला क्षेत्रहरूमा पाइने गर्छ। यो हो रतुवा मृग। रतुवा मृग चाहिँ नेपालको विभिन्न क्षेत्रहरूमा पाइने गर्छ। यसको वजन भनेको 10 देखि 25 किलोसम्मको हुने गर्दछ। यो पनि घना जङ्गल, पर्वतीय क्षेत्र र खुल्ला घाँसे मैदानमा बस्न रुचाउँछ। यो चाहिँ दक्षिण एसियाली राष्ट्रहरू भारत, नेपाल, बङ्गलादेश, श्रीलङ्का, दक्षिण चीन र दक्षिण पूर्वी एसियाका वन क्षेत्रमा पाइने गर्दछ। यसको बाहिरको भ्यू चाहिँ यस्तो छ साथीहरू, यो पनि हेर्नुहोला। अब थोरै अगाडि जानुपर्ने हुन्छ, त्यहाँ फेरि अर्को कुन जनावर छ हेरौँ। अब भने हामी कुरा गर्नेछौँ साथीहरू लगुना। लगुना पनि एक मृग प्रजाति हो। यसको तौल भने 25 देखि 50 किलोसम्मको हुने गर्दछ। यो चाहिँ सार्वजनिक पार्क र संरक्षित क्षेत्रहरूमा चाहिँ Chitwan national park, Bardiya national park, Banke national park लगायतका संरक्षित क्षेत्रहरूमा पाउने गर्दछ। यस क्षेत्रमा साथीहरूले वन्यजन्तुहरू अवलोकन गर्दै साइडमा बस्न पनि सक्नुहुनेछ र साइडमा यस्तो फोटो खिच्ने ठाउँहरू पनि छ, फोटोहरू पनि खिच्न सक्नुहुनेछ साथीहरू। अब अर्को जनावरको कुरा गरौँ। यो हो नीलगाई। नीलगाईको शरीर ठुलो र बलियो हुन्छ। यसको वजन भनेको 225 देखि 350 किलोसम्मको हुने गर्दछ। यसको शरीरको रङ गहिरो निलो र धुस्रो मिश्रित हुन्छ। नेपालमा नीलगाईको प्रजनन र अस्तित्व Chitwan national park, Bardiya national park र अन्य संरक्षित क्षेत्रहरूमा रहेको पाइन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू जुद्ध शमशेरको शालिग। जुद्ध शमशेरको शासनकालमा नै जावलाखेल चिडियाखाना अर्थात् सेन्ट्रल जूको स्थापना भएको थियो। जुद्ध शमशेरलाई वन्यजन्तु र प्रकृति प्रेमीको रूपमा पनि चिनिने गरिन्छ। अब भने हामी अगाडि बढ्छौँ साथीहरू। यहाँ अगाडि बढ्ने क्रम देख्नुहुन्छ, मैले अघि नै पनि देखाएको थिएँ। यहाँ चाहिँ आफ्नो बच्चालाई दुध चुसाइरहेछ डाँडामा निस्केर है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू चौसिङ्गा। चौसिङ्गा पनि एक मृग प्रजातिमै पर्ने वन्यजन्तु हो। यसको बारेमा मैले खासै केही भनिनँ। हेर्न सक्नुहुन्छ यो चाहिँ चौसिङ्गा हो। यसको चाहिँ चारवटा सिङ हुन्छ, त्यही भएर यसलाई चौसिङ्गा भनिन्छ है। अनि यो पनि एउटा मृग प्रजाति नै हो। यसको बारेमा मैले खासै के भनिनँ साथीहरू। अनि यो चाहिँ हो जङ्गली बँदेल। हजुरहरू सबैलाई थाहै छ, जङ्गली बँदेलको बारेमा त खासै भनिराख्नु पर्दैन जस्तो लाग्छ है। यो चाहिँ जङ्गली बँदेल हो। अब चाहिँ हामी योभन्दा अगाडि गयो भने चाहिँ मेन मेन जनावर अब चाहिँ आउँदैछ है साथीहरू। अब चाहिँ एकदमै रमाइलो हुनेछ। अब आउँदैछ बाघ भयो, एकसिङ्गे गैँडा, जलगैँडा, हात्ती, चिम्पान्जी लगायतका जनावरहरू आउनु बाँकी छ। अब चाहिँ भिडियो एकदम रमाइलो हुनेछ, स्किप नगरी हेर्नुहोला। अब म सबैभन्दा पहिला यहाँहरूलाई देखाउने छु बेङ्गली टाइगर। अब म अगाडि जाँदैछु साथीहरू। अब म यहाँहरूलाई देखाउने छु। यहाँभन्दा थोरै अगाडि जानुपर्ने हुन्छ है। यहाँ चाहिँ ट्याक्क फोटो खिच्ने ठाउँ पनि बनाएको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हँसिलो मुद्रामा फर्किँदै हुनुहुन्छ मान्छेहरू। सबैको यहाँ आइसकेपछि एकचोटि बाघ हेर्ने इच्छा हुन्छ नि त। कतिपय त गुफाभित्र बसेको हुन्छ र देखिँदैन। उहाँहरू पनि यहाँ टिकटक बनाउँदै फर्किँदै हुनुहुँदो रहेछ। आज चाहिँ हामी पनि देख्ने छौँ जस्तो लाग्छ। हेरौँ अब कस्तो हुन्छ, देखिन्छ देखिँदैन, त्यही पनि म पर्खेर भए पनि यहाँलाई बाघ चाहिँ देखाउने छु। अब भने पुग्न लागेछौँ, हेर्दै गर्नुहोला।
अब भने कुरा गर्नेछौँ साथीहरू हामी पाटेबाघ अर्थात् रोयल बङ्गाली टाइगरको बारेमा। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ तल पाटेबाघ हेर्न सक्नुहुन्छ साथीहरू। म पनि योभन्दा अघिल्लोचोटि आउँदा मैले पाटेबाघ देखेको थिइनँ है। आज चाहिँ ठ्याक्क भिडियो पनि बनाउँदा आएको ठ्याक्क पाटेबाघ पनि देखियो, एकदमै खुसी लागेको छ, साथीहरूलाई पनि देखाउनु पाएँ है। अब म पाटेबाघ रोयल बङ्गाली टाइगरको बारेमा केही जानकारी गराउने कोसिस गर्नेछु साथीहरू। पाटेबाघ चाहिँ नेपाल लगायत भारत, बङ्गलादेश र भुटानमा पाइन्छ। नेपालको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा भने बाघको सङ्ख्या वृद्धि भएर 335 पुगेको छ। नेपालको मुख्यतया चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज जस्ता संरक्षित क्षेत्रहरूमा पाटेबाघ पाउने गर्दछ। पाटेबाघको आकारको कुरा गर्ने हो भने पाटेबाघ एकदमै ठुलो र शक्तिशाली जनावर हो। यसको लम्बाइ 2.5 देखि 3 मिटरसम्म पुग्छ र यसको वजन लगभग 150 देखि 250 किलोग्राम बीच हुने गर्दछ। पाटेबाघ प्रायःजसो घना जङ्गल र मनोहर जलाशय भएको स्थानमा बस्ने गर्दछ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पाटेबाघको सङ्ख्या दिनानुदिन वृद्धि हुँदै जाँदा जङ्गली जनावरको आहारको कमीको कारणले गर्दा या केले हो घरपालुवा जनावरहरूमा पनि आक्रमण बढेको हामी न्युजहरूमा सुन्दै पनि आएका छौँ। अन्ततः यो कुरा गरिराख्दा विश्वमा भने पाटेबाघको सङ्ख्या दिनानुदिन घट्दो क्रममा छ। अत्यन्त सङ्कटग्रस्त प्रजाति पाटेबाघलाई आयुसिनको रेड लिस्टमा अत्यन्त सङ्कटग्रस्त प्रजाति भनेर सूचीबद्ध गरिएको छ। पाटेबाघको सङ्ख्या घट्नुको मुख्य कारणहरूमा हामीले वन्यजन्तुको आवास नष्ट हुनु, अवैध शिकार गरिनु र मानव बसोबासको विस्तार मुख्य कारणको रूपमा लिन सकिन्छ। मैले अघि नै पनि कुरा गरेको थिएँ, नेपालको सन्दर्भमा हेर्ने हो भने बाघ संरक्षणको लागि चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जलाई मुख्य रूपमा लिने गरिएको छ। त्यस्तै बाघ संरक्षण कार्यमा WWF, Nepal tiger conservation programme र wild life conservation society, NTNC जस्ता संस्थाहरू पाटेबाघ संरक्षणको क्षेत्रमा काम गर्दै आइरहेको छ। नेपालमा भने पाटेबाघको संरक्षणमा सुधार आएको छ र बाघको सङ्ख्या वृद्धि हुनु सकारात्मक सङ्केत हो, जसले वन्यजन्तु संरक्षणका प्रयासहरूमा सफलता प्राप्त हुँदै गएको छ भनी हामी बुझ्न सकिन्छ। अब भने अन्य पनि थुप्रै वन्यजन्तुहरू छ भिडियो गर्नुपर्ने, साथीहरूले देखाउनु पर्ने है। त्यो भएकोले गर्दा अब पाटेबाघको चाहिँ मैले भिडियो यति नै बनाउन चाहेँ। अब म अन्य वन्यजन्तुहरूतर्फ जानेछु साथीहरू। आज भने एकदमै म खुसी छु, किनकि योभन्दा अगाडि 2-3 चोटि म आएको छु, तर मैले पाटेबाघ भन्ने देख्न पाएको थिइनँ है। सधैँ अब त्यो गुफाभित्रै बसिरहेको हुन्थ्यो। आज भने टक्क भिडियो पनि बनाएको, बाघ पनि बाहिर निस्किरहेको छ। यहाँहरूलाई पनि मैले भिडियोको मार्फत भए पनि देखाउनु पाएँ, त्यसमा म एकदम खुसी छु। अब म अन्य वन्यजन्तु देखाउने छु। पाटेबाघ हेरेर फर्किने क्रममा बाटो छेउमा चाहिँ लङ्गुर बाँदर रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यसलाई ढेँडो पनि भन्ने गरिन्छ। अब भने कुरा गरौँ साथीहरू हामी जलगैँडा। जलगैँडा मुख्यतया अफ्रिकाका नदी र तालहरूमा पाइने गर्दछ। नेपालमा जलगैँडा भने पाइँदैन, तर अफ्रिकाका विभिन्न देशहरूमा यसको ठुलो सङ्ख्या रहेको छ। जलगैँडा पनि एक अत्यन्त ठुलो जनावर हो। यसको औसत वजन लगभग 1500 देखि 4500 किलोसम्मको हुने गर्दछ। यसको ठुलो मुख र विशाल दाँत हुन्छ, जुन शिकार गर्न र आफ्नो क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन प्रयोग गर्ने गर्दछ। यसको दाँत लगभग 50 सेन्टिमिटरसम्म लामो हुने गर्छ। मैले यहाँहरूलाई अघि नै पनि भनिसकेँ, जलगैँडा एक विशाल र शक्तिशाली जनावर हो भनेर, जसको जीवनशैली र आहारा पानीसँग गहिरो सम्बन्ध राख्ने गर्दछ। यसको संरक्षणका प्रयासहरू महत्त्वपूर्ण छन् र यसको अवैध शिकार र आवास नष्ट हुन जस्ता समस्याहरूको समाधान गर्न आवश्यक देखिन्छ। जलगैँडा प्रजाति आफैमा एक अनमोल प्राकृतिक धरोहर हो, जसको संरक्षण गर्नु हाम्रो पनि पक्कै जिम्मेवारी रहनेछ। अब भने कुरा गरौँ साथीहरू एक सिँगे गैँडाको।
एकसिङ्गे गैँडा विशेष गरी नेपाल, भारत र भुटानका केही क्षेत्रहरूमा पाइन्छ। नेपालको मुख्यतया चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जमा एकसिङ्गे गैँडाको सङ्ख्या उल्लेखनीय रहेको छ। एकसिङ्गे गैँडाको मुख्य विशेषता भनेको एउटा मात्र सिङ हुनु हो र यसको छाला एकदमै दह्रो हुन्छ। यहाँहरूले सुन्नुभएको छ होला। जुन सिङको चाहिँ उचाइ 3 फिट अर्थात् 90 सेन्टिमिटरसम्म लामो हुने गर्दछ। एक सिङ्गे गैँडा एक विशाल जनावर हो। यसको वजन लगभग 2000 देखि 2700 किलोसम्मको हुने गर्दछ। यो प्रायः जस्तो सावाना घना वन, नदी किनार, पानीको स्रोतहरू प्रशस्तै भएको स्थान र घाँसे मैदान बढी भएको क्षेत्रमा बस्न रुचाउँछ। यो एक शाकाहारी जनावर हो, यहाँहरूलाई पनि थाहै छ। आइयुसिएनले यस जनावरलाई अत्यन्त सङ्कटग्रस्त प्रजातिको रूपमा राखेको छ। नेपालमा एक सिङ्गे गैँडाको संरक्षणका लागि सरकारले विभिन्न संरक्षित क्षेत्र र वन्यजन्तु संरक्षण कार्यक्रमहरू लागू गरेका छन्। WWF र नेपाल राइनो कन्जर्भेसन प्रोग्राम जस्ता संस्थाहरूले गैँडा संरक्षणमा महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। यहाँहरूलाई एक सिङ्गे गैँडा पनि देखाइसकेको छु साथीहरू। अब भने हामी अझ अगाडि बढ्नुपर्ने हुन्छ। यहाँनिर बोटिङ गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। हेलो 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 साथीहरू, हेलो। अब भने थोरै अगाडि जानुपर्ने हुन्छ। त्यहाँ अगाडि चाहिँ बोटिङ गर्ने टिकट काउन्टर छ है। त्यो काउन्टरमा चाहिँ टिकट गरेपछि चाहिँ हामी बोटिङ गर्न सकिन्छ। आजको भिडियो अलिक लामै भयो। अब म यो भिडियोलाई यहाँ एन्ड गर्छु। बाँकी रहेको भिडियो पार्ट 2 लिएर आउने नै छु साथीहरू। अब बाँकी रहेको भिडियो पनि एकदम बवाल हुनेछ। हात्ती बाँकी नै छ साथीहरू, त्यस्तै गरी चिम्पान्जी, अर्ना, भालु र चितुवा लगायत अन्य थुप्रै वन्यजन्तुहरू पनि बाँकी नै छ साथीहरू। त्यो सँगसँगै पन्छी प्रजाति त सबै नै बाँकी नै छ साथीहरू। त्यसको अलावा माछाको प्रकार भयो अनि विभिन्न किसिमको सर्पहरू पनि बाँकी नै छ साथीहरू। त्यो चाहिँ अर्को भिडियोमा लिएर आउने छु भन्दै जो जतिले मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि हृदयदेखि नै धन्यवाद। भिडियो अलिकति लामै भयो। मेरो भ्लगलाई अब यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई।